रोक्दिनँ। ओके, फाइनली हामी चाहिँ सुटिङ नगरिकन फर्किँदैछौँ। पानी रोकिएर घाम लागेको अवस्था छ।
छ्या साँच्चै कस्तो है यता
यहाँ हेर्नुहोस् ल, अवस्था यस्तो छ। अब गाडी आउँदैन, गाडी नआइसकेपछि हामी पोका पन्तुरा बोकेर सविताजीको गेटअप ल हेर्नुहोस् उहाँ, ल हेर्नुहोस्। अब चस्मा पनि लाग्यो वरिपरि रहेछ त, भर्खरसम्म त्यसलाई कहाँबाट आयो चस्मा?
म चाहिँ हिरो नि। मेरो चस्मा
निकाले कि
हो
निकालेको नि।
भिडियो भनेपछि त फेरि
भिडियो भनेपछि त फेरि अब चस्मा नलाइकन हेर्नु राम्रो देखिँदैन।
आमामामा, यिनी त कम्ताकै छिन्
ओके।
हेर्नु न यहाँनिर मेरो बिजोग।
पनि।
ल अब हामी फाइनली काठमाडौँ जाँदैछौँ।
अब लाग्दैछौँ हामी।
अब बाटोको अवस्था कस्तो छ तपाईँले बाटोमा जाँदा जाँदै सबै देख्नुहुन्छ। हामीसँगै अन्तिमसम्म भिडियोमा रहनु होला, हेर्नु होला।
र हाम्रो बिजोगलाई मनन गरिदिनु होला,
माया गर्नु होला हाम्रो भिडियो Saroj Dahal official
हाम्रो दुःखलाई मनन गरिदिएर
हाम्रो दुःखलाई मनन गरिदिनु होला।
YouTube channel होइन, सरोज दाहाल युट्युब च्यानललाई पनि माया गरिदिनु होला।
जिन्दगीमा पहिलोचोटि अहिलेसम्म बुढी हुने बेला भयो यस्तो।
हाम्रो यो रुन मन लाग्यो सरोज चाहिँ साँच्चै मलाई त कस्तो
नरुन होइन, अब के गर्न, यस्तै पीडा भइहाल्यो।
जिन्दा
3 दिन भयो। अब घरको अवस्था देखिनु भएको छँदैछ। मैले अर्को भिडियोमा घर पुरा पहिरो गएको छ।
माथि फुल आफै देखेको
मेरो फुल आए जस्तो देखिन्छ अरे क्या यो चाहिँ मैले मेकअप गरेर।
ए हो
ल जाउँ है, हाँस्न नि मन छैन।
ल, हाँस्न नि मन छैन अरे होइन। अब होइन
काम सकेर आनन्दले खुसी भएर जान पाएको भए पो बोकेर ऊ लाग्थ्यो, हाँसो लाग्थ्यो।
जान पाएको भए पो।
आएदेखिको दुःख, त्यही माथि यस्तो भएर जानु पर्दाखेरिको पीडा त अनि कस्तो भएको छ त्यो हामीलाई मात्रै थाहा छ।
ल हेर्नुहोस्, थाहा छ रातभरि हामी जागा बसेको त्यो क्षणहरू अविस्मरणीय क्षण लिएर हामी यहाँबाट जाँदैछौँ।
त्यस्तै छ, बिर्सेको छैनौँ हामीले।
अब यो ठाउँमा कहिले आइन्छ, कसरी आइन्छ थाहा छैन, किन भन्दाखेरि बाटोको अवस्था ध्वस्त छ। यो पुरा सोलर भएको घर थियो, सोलरै बुन तल झरेको छ।
आमा, यो त यतै पो आएको रहेछ त है, मान्छेलाई त सक्यो त।
हो त, ल जाउँ, ल thank you घर।
बाटोमा कुरा गर्दै जाउँला।
ल यहाँ एक लास्ट यो घर देखाइहाल्छु म। घरको अवस्था यो भयो, राति रातारात यसरी गयो।
मेरो अगाडि आउनुभन्दा अगाडि भन्नै सरोज म चस्मा लगाएँ।
ए ल यहाँ उहाँ चस्मा लाउँदै हुनुहुन्छ। ल ल तपाईँको अगाडि के छ? तपाईँ अब हिँड्ने तयारी हो?
अब हिँड्ने तयारी चाहिँ अब हामी
ल जाउँ, ल जाउँ। ल माथिबाट यसरी पहिरो गयो, हामी यो अवस्थामा यहाँबाट मुभ हुँदैछौँ। Thank you. अब बाटोको अवस्था अब नेक्स्ट।
लाजै लाग्यो हेरे भुइँतिर आँखैको निशाना ट्याक्कै मैतिर काश्मीरे पछ्यौरी दार्जिलिङ अब के गर्नु, रुन पनि सकिँदैन, हेर्नु हाँस्न पनि सकिँदैन, बिचमा छौँ हामी।
हेरे भुइँतिर आँखैको निशाना ट्याक्कै मैतिर कश्मीरे पछ्यौरी दार्जिलिङको लाउसाइला पिरती दुई दिन बाँचुन्जेल।
हामी बाटोमा हिँड्दैछौँ। यहाँ मान्छेको प्रतीक्षा गर्ने समयमा यसरी इन्जोय गरिरहनु भएको छ। हिजो
हिजो मरे भए 3 दिन हुन्थ्यो, अस्ति मरे भए आज।
आज 3 दिन
जति रुनुभयो या अस्ति राति रोइहाल्नुभयो, आज हाँसेर त्यो रुवाईलाई भुलाउँदै हुनुहुन्छ।
अस्ति जति अस्ति त कतिले मऱ्यो के भने यहाँ ल पहिरो ठ्याक्कै यतापट्टि पनि गएको छ, यतापट्टि पनि गएको छ।
तर पतिले मऱ्यो भन्ने सोच्यो होला नि यार मलाई त।
हामी बस्ने घरको होइन ठ्याक्क बिचमा चाहिँ गएको छैन, जुम गरेर देखायो भने त त्यहाँ पनि पहिरो गइरहेछ है। अब हाम्रो घर त्यो घर बस्ने भइहाल्यो, अब यतापट्टि पनि पहिरो गइरहेछ। अब हामी के छ हामीले बचाउनु होइन। जय श्री राम, जय श्री राम, राम राम राम।
जय श्री राम। आमा आउनु भएको छ यताबाट भारी बोकेर। कहाँबाट के ल्याउनु भयो? जान लाग्यो आमा, के गर्नु, जाने।
अब जाने
अब बाटो कस्तो छ थाहा छैन, हिँड्दै हिँड्दै जानुपर्ने छ।
कसरी जाने होला?
अब हिँड्दै जाने हो, हेरौँ न कहाँ कहाँ के के हुन्छ।
अब बिचरा खोइ पहिरो आइतबार धेरै भन्छन्, कसरी आउने हो, गाह्रो छ।
त्यही त, अब अहिले जाउँ हेरौँ के के हुन्छ। यो बत्ती कहिले बनिसक्ने हो सुटिङ गर्न नि। अब
कहिले कहिले बत्ती त अब निकै बत्ती त बरु बनाउला पोल सोल हाल्ला न,
पोल पनि अब यो खोलाको पोल हाल्नलाई गाह्रो छ। त्यो
पोलैमा त छैन नि धेरै
उहाँ माथिको एउटा ठ्याक्क ढल्या छ नि,
ढले हाल्छन् हाल्छन्।
हाल्छ नि है, त्यो भयो भने त राम्रै हुन्छ।
खोइ त स्कुटी कहाँ राखे?
फुस्कियो मेरो फुस्कियो त।
ऊ आउँदैछ,
ए उहाँ राखेर रहेछ नि त।
पहाड
आउँदैछु सर म।
के भयो मिल्यो?
मरे भए 3 दिन हुन्छ गाइस।
हामीले पिँढीमा हालेको कि सबै।
भाउजू आजसम्म मरे भए अस्ति त्यो गरे मरे भए 3 दिन हुने रहेछ।
कहाँ राखे?
आमा उतै घरमा राख्यो। के अरे त्यो इस्कुसहरू हिजो टिपेको इस्कुसहरू छ, भैँसीलाई पकाइदिनु बाहिर निकालिदिएको थिएँ मैले।
कि नखाएको
हाल्नुभयो कि मोबाइलमा? हाम्रो चाहिँ मोबाइलमा चार्ज छैन, तपाईँ चार्ज चाहिँ कसरी हाल्नुभयो?
आइफोनमा क्या, आइफोनमा मोबाइल अफ गरेर भने 33% आफै बढ्छ अरे क्या।
33% होइन राजभाइले, तपाईँ कति 11 के 12 प्रो भन्दा माथिको कुरा गरेर
होइन मैले नि अफ गरेर राखेको त नि मेरो। ए मेरो
के हुन्छ र 30
अफ
झन् 16।
नम्बर राखेको
16 हो।
अफ गरेर
16मा त
त्यो 16
राखेको
अफर राख्नु पर्यो नि त।
चाहिँ किन भन त?
तपाईँ एकछिन पनि अनलाइन नछुट्या होला।
एकछिन ए कुना पसेर गरिहाल्ने अनि
सर आउनु भएको
अब के गर्नु, बुढोसँग त बोल्नै पर्यो। बुढो तिमीले खाना खायौ?
तपाईँ विवाहित हो?
मेरो दुईटा छोराछोरी छन्।
ऊ सर
मात्रै मात्रै
आमै, आज नयाँ खुलासा भयो, मिस्टर सविताजीको दुईवटा छोराछोरी छन् रे।
मिस्टर सविता बुढो चाहिँ कताबाट भनेर सोध्नु न फेरि। छोराछोरी दुईवटा भन्दा यहाँ कताबाट?
कति हाँस्नु सर त।
दुईटा छोराछोरी छन्, बुढो अब एउटै छ।
ए हिजो एउटा बुढोले छोडेर गइगयो के आज
लास्टमै अब भयो नकुने ननु।
मेरो रियलको बुढोले नछोडुन्, अरूले छोडेर जाउन्।
आमामामा ए मुक्त लाग्छ।
कट। ल अब हामी फाइनली अर्को पहिरोमा गएर खिच्छौँ। हिँड्ने बाटोको अवस्था यस्तो छ। हजुर
रोड खै रोड।
आउँछ भने मैले ढिलो गरौँ न त।
म त डर लाग्छ भाइ, डर लाग्छ।
Hero,
Real hero.
Real hero. आज त पानी नै छैन नि, यसलाई त के अब टेन्सनै भएन नि।
आइज।
टोली मुख
आज त भिडियो आयो नि।
थम्बनेल चाहिँ यही हो है, थम्बनेल चाहिँ यही हो थम्बनेल।
के भने आज त के हो र यो?
कुकुर समाउन जान्छ ल्याङ भाइ, के खोलो जाँदा हिजो मैले जस्तै गरी खिच्नु है, म राम्रो हुन्छ। लौ न लौ न लौ न लौ न, यत्रो खोलामा यस्तो लौ न लौ न।
उही मलाई त लास्टै डर लाग्छ। म त हिजो कहाँ हिँड्न सक्थेँ।
कठिनाइ तरिकाले यात्रा कठिन भइरहेछ।
बाटो थियो यहाँ मुनि, यस्तो भयो, तारहरू बिजुलीको तारहरू यस्तो छ, बिजुलीको तारहरूको बिजोग छ।
पहिला गाडी हिँड्ने बाटो यो।
यो घरको अवस्था यस्तो छ, मान्छेहरू यसरी बिचरा। हिजो त आज त पानी धेरै घटेछ होइन। कट। ल हेर्नुहोस् बाटोको अवस्था,
के भनेको?
हाम्रा कलाकारहरूको दुःख हेर्नुहोस्, मेहनत हेर्नुहोस्, पीडा हेर्नुहोस्, हेर्नुहोस् उहाँहरूको आँखामा,
कोही चप्पल गयो भने त फेरि के लाएर जानु बाबै? त्यहाँ त उकिन्छ
हेर्नुहोस् उहाँहरूको आँखामा डर, त्रास, पीडा।
सपना सबै हुरीले।
ल हेर्नुहोस् यहाँ कलाकारको पीडा, उहाँहरूको आँखामा भएको आँसु हेर्नुहोस् दर्शकवृन्द।
चप्पल टाँस्ने बाबै त्यो मान्छेको त।
यहाँ त चप्पल अड्किरहेको रहेछ कि यहाँ।
छिटो
म त हिँड्नै सक्दिनँ।
दुखुरे दुखुरे।
तलदेखि तपाईँले झोला बोकाइहाल्छु यहाँ, म यत्रो झोला बोकेर।
मम्मी म त
सर यो लास्टै बिजोग छ क्या, लास्टै बिजोग छ। चप्पल हातमा हो क्या, खुट्टामा होइन।
मैले पनि चप्पल हातमा बोकेको भए चाहिँ हेर्न सक्नु।
त्यस्तो जादु रिस उठिदिनु भइदिएको नि, फेरि चप्पल पनि लाउनै नमिल्ने भएछ।
ल बजारको अवस्था यस्तो छ, बजारमा बाटोको अवस्था, मेन गेट पिच रोड बजार, गेल्डुङ बजार, गेल्डुङ बजारमा रोडको अवस्था यस्तो छ। स्कुलको यतापट्टि रोड। ल ल बिजोग, यो बिजोगले अब कसरी जाने, बाटो छैन भन्छन्। अब साह्रै तनावमा हिँड्दैछौँ। हे भगवान्, के हुने हो थाहा छैन, पुग्ने हो कि होइन।
अन्त खोजेँ, पत्ता लगाउनु सकेनन्। अनि ती कुरिएकै ठाउँमा साबेलले गर्दाखेरि टाउको भेटियो,
टाउकोमा टाउको चाहिँ
जिउ नि भेटियो कि अब टाउको भेटिएपछि मान्छे रहेछ भन्ने त भयो।
त मऱ्यो भने थाहा भइहाल्यो, अब के गर्नु होइन। धेरै क्षति भएछ उता पारिपट्टि त झन् हेरिसक्नु छैन।
यस्तो चाहिँ मैले जानेको थिएन, म त ललितपुर गोडीखेलको मान्छे है।
तर फेरि पानी पर्छ यस्तै नि भनौँ, कालो बादल भएर आइरहेछ सबै मडारेर।
अब यस्तो चाहिँ जानेको थिएन, यति पाखा पसेर यसो भएको चाहिँ जानेको थिएन। अन्त हामीले अब मेलम्चीतिर त्यो हेलुमुली सिन्धुपाल्चोकतिर चाहिँ हेरेको थियो, उहाँ गएर हेरेको होइन, यो टिभीमा हेर्दा देखिन्थ्यो।
उयो सिन्धुपाल्चोकतिर चाहिँ थाहा थियो नि त, यतातिर त हामीलाई थाहा थिएन। रियलमा देखियो, रियलै देखियो।
अहिले त आफ्नै गाउँमै पर्यो।
ल हेर्नुहोस् धुखर्क बजार चारैतिर पहिरो गएर यो अवस्थामा पुग्यो। ल हेर्नुहोस् पहिरो बाढी, यो दुःख यो।
हामी धेरै भाग्यले बाँचेर छौँ, धेरै नै सुरक्षित ठाउँमा रहेछौँ हामी।
हामी धेरै भाग्यले बाँच्यौँ, भाग्यले बाँच्यौँ।
अरू हेरी चाहिँ अहिले बिजोग हेर्दाखेरि झन् थाहा भयो लाग्थ्यो हामीलाई धेरै डेन्जर ठाउँ भनेर।
गइरहेकै लाग्छ
ल यहाँ बुवा यति बुढा मान्छे पनि यसरी हिँडिरहनु भएको छ।
यहाँ त
बुवा जाउँ।
ओए फुपू त यहीँसम्म आएछ,
छोडिदिनु के होस्,
बाटो देख्छ होला नि त जानलाई।
ए बाटो बिर्सिँदैन।
ओइ काले
नै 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 ल खोइ
हेलिप्याड बनाएर रहेछ नि त्यहाँ, हेलिप्याड बनाएर रहेछ हेलिकप्टर बोलाउनलाई।
खोइ
ऊ त्यहाँ।
त्यहाँ राख्नको लागि
देखाएर मार्दैन फोटो पनि भरे हेरौँ।
हजुर,
यो दुःख गरेर सबजना यसरी हिँडिरहनु भएको छ। बिजोग यो छ।
गाउँलेहरूलाई निकाल्न लगाएर रहेछ।
हामी हिँड्नुपर्ने बाटो उहाँ तल थियो, हामी त्यो तलको यो पहिरो सरर सोरिएर गएछ। त्यहाँ दुई तिनजना मान्छे पनि पुरिया छन् रे।
जुरेको पहिरोभन्दा बढी भएछ
अब निकाल न
त्यही उतै
यही पहिरोमा।
हेलिकप्टर
घरको छेउमा त हो नि हामी।
हेलिकप्टर पनि आएको छ, आउने लागेको छ।
त्यहाँ मान्छे
अनि सर ऊ छैन नि त, अनि ब्याट्री नै छैन मोबाइलमा।
ल यस्तो छ।
म नि कन्टेन्ट खिच्थेँ नि, ब्याट्री नै नभएर।
होइन, तपाईँको मोबाइलमा ब्याट्री छ, तपाईँको मोबाइलमा ब्याट्री छ, तर चार्ज छैन।
हजुर
मोबाइलमा ब्याट्री मजाले छ,
सर चाहिँ मेरो मोबाइलमा के अरे उयो छैन भनेको उहाँले तपाईँको मोबाइलमा ब्याट्री रहेछ, कन्टेन्ट के अरे कन्टेन्ट भन्न आएछ।
चार्ज छैन, चार्ज जाउँ जाउँ। पहिरो गइरहेको छ अरे माथिबाट, लु नअड्किनु
हजुर
माथिबाट माथिबाट पनि गएको छ अरे।
ल पहिरो सरर यसरी आएछ, अब हामी कसरी पुग्ने होला? ए प्रभु। हजुर
पहिरो गइरहेको तल।
हो
के अरे भाइ? उही छ्या के भन्नुहुन्छ हौ, कहाँ
जेमा
तल हो त्यही भने।
बुवा क्रस गर्नुभयो चाहिँ खुसी लाग्यो। ए ल ल अङ्कल,
म चाहिँ एउटा आइडिया गर्नु लाग्छ है,
यहाँ चाहिँ कहाँसम्म आउने त?
यसलाई यहाँ हालेर यहाँ बाँध्न मिल्छ, यहाँ लिएर यसमा केही छ टुप्पी, यसको टुप्पी छैन बोक्ने, यो सामान
तपाईँहरू कस्तो छेउमा जानुभएको, तपाईँहरूको पो पिर लाग्यो।
कहाँ छ?
बारी आफ्नै भए पनि कहाँ आफ्नो बारी भन्छ त, बारीले मेरो मान्छे हो भन्छ त।
हो त्यहाँनिर एकछिन
दलदल छ यहाँनिर।
म त के यहीँ बस्ने जस्तो भयो यार।
बस्न त
उता उता गाडी छ, गाडी छ उता, यता आउनु न।
हो, त्यहाँ गाडी दिन्थ्यो।
लुगा पनि म त यहीँ खोलेर हिँड्नु जस्तो भइसक्यो, यो कस्तो नटाँसेको त।
झोला चाहिँ नफाले तेरो अहिले।
लुगासँग रिसाएर चाहिँ के गर्छौ त तिमीले?
बत्ती बाल्नु न, पछाडि मिल्छ तपाईँको।
रिसाएर झोलै फ्याँक्थ्यो।
के गरे के गरे?
हामी यस्तो जङ्गलको बाटो हिँडिरहेछौँ, यस्तो अनुकन्टार बाटो कता कता। यो अमिन चौर भन्दो रहेछ यसलाई। तर यहाँबाट हेर्ने भ्यू चाहिँ फेरि
त्यहाँको हेर्नु न पहिरो कस्तो बित्तिको आएको छ।
यस्तो मजाको भ्यू छ, मुस्ताङ जस्तोलाई फिल गरियो। ल घरहरू यस्तो जोखिममा छन्, पहिरो यस्तो धेरै गएको छ, कति पुरिसकेको छ घरहरू, कतिवटा जोखिममा छन्, पहिरो नगएको ठाउँ छैन। कस्तो ठाउँ होला त, ल हेर्नु त, यस्तो ठाउँ बिजोग छ। यस्तो अवस्थामा हामी हिँड्दैछौँ। है हाम्रो शिव भाइ हिँड्न नसक्नेको झोला पनि बोकेर यसरी हिँडिरहेछौँ।
भगवान् मेरो मामाको छोरो।
यहाँका हिरोहरू आयो, यिनीहरूलाई सोध्नुपर्छ। ओ स्कुल जानेहरू यहाँ आऊ त। के डराएको नि, यहाँ गफ गर्नु पर्यो।
स्कुल जानु
यता आऊ त, यता यहाँ बाटो पत्ता लगाऊ।
यहाँ छ पुरानो बाटो झऱ्यो कि।
यहाँ त ओ छिटो। डरायो आइज न, डर्न।
डराउनु पर्दैन, हामीले के
यहाँ आइज त हिरो।
सुटिङबाट फर्किँदा बिजोग भएर बाटोमा यस्तो अवस्थामा कुन ठाउँमा अनुकन्टा ठाउँमा छौँ थाहा छैन।
यहाँको बारेमा 5 मिनट व्याख्या गर्दा यहाँ आइज त।
यो ठाउँ कहाँ हो, जङ्गल छ, वरिपरि जङ्गल छ, यहाँ कहाँ जाने पनि थाहा छैन।
यता आइज न यता, म तेरो सर हो।
बिना गन्तव्य पहिरोबाट बच्नको लागि हामी यसरी हिँडिरहेका छौँ।
तर बिस्कुट भन्दा चाउचाउ
साह्रै मिठो
तपाईँले खानुभयो बिस्कुट?
सकिँदै सकिएन,
अब एक घन्टामा तल।
सर बिस्कुट हाल त्यस्तो छ।
अब ओह्रालो हो, यही एउटा बहिनीको टेन्सन हो,
एकछिन पर कोही मोटे दुईटा।
यति गाह्रो भएको छ, कुरो गरेर साध्य छैन। हामी कहाँ आइपुग्यौँ, यहाँ बुवालाई गाह्रो भएको छ। हाम्रा बाबा साह्रै नै असल छन्। आयामा गाह्रो भएन खिच्छौ भन्नुहुन्छ होला बुवाले। सुटिङमा त क्यामेरा तेर्साउँछौ तेर्साउँछौ, बाटोमा त छोडिदिए आउन भन्दै हुनुहुन्छ होला। मनोलग बुवाको यहाँ के लागेछ,
मैले आइरहेको छु।
आइरहेछ। ल पछाडि के छ गाइजहरू, कस्तो भइरहेछ अनुभव?
एकदम जिन्दगीको पहिलो अनुभव रमाइलो छ।
स्नेहाजी ल भन्नुहोस् तपाईँको अनुभव, सबभन्दा इम्पोर्टेन्ट त अहिले तपाईँको अनुभव छ।
केही थाहा छैन, पछि भन्नु कमेन्टमा भन्नु।
थाहा छैन रे। उहाँ चाहिँ अहिले एकदमै राम्रो रोगको शिकार हुनुहुन्छ। के रे एड्स, के रे ए के रे के रे ए डेङ्गु, डेङ्गु, मलाई नाम अलि गाह्रो लागेको। उहाँ अहिले डेङ्गुको शिकार हुनुहुन्छ। खोइ तपाईँको साथी कहाँ गयो? यस्तो अवस्थामा छौँ हामी अहिले। यस्तो पाटो पार गरेर आइयो, भिड भाड डाँडा काँडा छोडिदिउँ, यो कुरा त सोचेर पनि साध्य छैन, सम्झेर पनि साध्य छैन। नलड्ने मान्छे उहाँ कतिचोटि लड्नुभयो?
म खासमा म नलड्ने मान्छे हो, आज चारचोटि लडेँ कि
नलड्ने मान्छे कतिचोटि लड्नुभयो? चारचोटि लड्नुभयो। म एकचोटि लडेँ, उहाँ एकचोटि लड्नुभयो, सर लड्नुभयो, म्याम लड्नुभयो, मेलिनाजी एकचोटि लड्नुभयो।
म खासमा लड्ने मान्छे त होइन।
म लडिनँ सर।
सबभन्दा धेरै लड्ने अनन्त। हेलो अनन्त, हात उठाउ, को हो भनेर चिन्दैनन् दर्शकले। हो
म पनि एकचोटि है।
पानी छ त कोही
जस वास्तवमा होइन।
खासमा म लड्ने मान्छे होइन कि सर।
ल अब हामी यस्तै गरी हामी जाँदैछौँ। गाह्रो छ, पुगिन्छ भन्ने विश्वास छ। हेरौँ, तपाईँको माया आशीर्वाद सधैँ रहिरहोस् है। Thank you. ल हामी चाहिँ एकदमै दुःख गरेर एउटा चिया पसलमा आएर चाउचाउ खायौँ। के खान्छ त त्यही भनेर चिया पसलमा आएर चाउचाउ खायौँ।
चिया पसलमा चाउचाउ खाने सर।
रामेरी सर अझै खाँदै हुनुहुन्छ। सर भयो त, भुँडी अझ बढिरहेछ, कति खाएको?
पानी पनि खाएको त अनि त्यो मात्र खाएन, चिसो खाएँ।
ए के अरे अर्को त्यो चिसो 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 खायौँ। चिसो कोक थियो होइन, स्प्राइट थियो अरे।
भन्दिनँ सरले कानमा के भन्दा सविता खड्का फिल्म छोड्न गएको भनिसकिहालेँ,
सविता खड्का फिल्म्स पनि हेर्नु होला, त्यसमा तपाईँले भ्लग हेर्नुहुन्छ भने एसके फिल्म्स हेर्नु होला, जहाँ तपाईँले ओजस्वी हेर्न पाउनुहुन्छ।
भनिसकिहालेँ मैले, भनिसकिनँ त होइन, भन्नु त भन्न त
देशभक्त खनाल भने बाला भन्छन्, यस्तो हुनुहुन्छ। यो कति वर्षको उमेर रे? फेरि आला 78 बाइक जिन्दै नआउने भयो।
69 वर्ष।
69 वर्षको उमेरमा पनि बुवा हामी सर हिँड्नु भएको छ। 5 घन्टा 6 घन्टा भयो हिँड्नुभएको कन्टिन्यू। पहाडको बाटो के को रुखा झुन्डेर रे? दुधिलाको रुखा झुन्डेर, उहाँ फुपूलाई थाहा छ, दुधिलाको रुखा झुन्डेर योगा गर्दा गर्दै उगा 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 गर्दा गर्दै आइपुगेका छौँ। ल हाम्रो यहाँ हुनुहुन्छ, यहाँ पत्रकार सर हुनुहुन्छ। हेलो सर, के छ अनुभव, कस्तो भइरहेछ कलाकारहरूसँग हिँड्दा?
बेस्ट
बेस्ट।
हाम्रो वेदान्त जोगिहाल्छ। स्विजरल्यान्ड हो नि त, स्विजरल्यान्ड स्वर्गको बाटो चाहिँ होइन त्यो, अहिले नर्कको बाटो हो होइन, तर यो स्विजरल्यान्डै हो
के अरे स्वर्गको बाटो आइयो अघि, स्वर्गको बाटो। अब स्विजरल्यान्डमा छौँ हामी यति बेला, नेपालको स्विजरल्यान्डमा छौँ हामी यति बेला।
नेपालको।
तपाईँहरू सबैजनाले राम्रोसँग ध्यान दिएर हेर्नु स्विजरल्यान्डलाई, जता तताततै पहिरो गएको छ।
अब स्विजरल्यान्डबाट हामी एकैचोटि पनौती पुग्दैछौँ।
पनौती पुग्दैछौँ। ल हस्, thank you.
स्विजरल्यान्डबाट।
ल जाउँ। यो अनुहारले गर्दाखेरि हामीले धेरै दुःख पाएका छौँ। हो, डेङ्गुमा गाह्रो परेछ नि त, तिम्रो अनुहार फ्यासरक्क परेछ उहाँको होइन। त्यो अवस्थामा हामी आइरहेछौँ। जे होस्, शिव के छ भनाइ, के छ? हिजोको त हिरो थियो, आज के छ? आज भिलेन नभन, आज भिलेन नभन।
होइन, खाने बेलामा खोर्सानी खोर्सानी
ओके, अब हामी कन्टिन्यू अगाडि बढ्छौँ। ल यहाँको अवस्था यस्तो छ, पनौती आइपुग्नु लाग्यो। यहाँ पुरै बगाएछ।
घरहरू यहाँ यस्तो छ। रिसोर्ट थियो क्यार, टिप्परको अवस्था त्यो रहेछ।
घर देखेर छक्क परे भाइ, घरै उल्टेछ।
एउटा भिडियो बनाउनु अब घर उतार्नु परेको
उ त्यो बिचको नि आएको हो र घर होइन है, यो त बिचकै हो।
हो र मेरो त त्यस्तो
ल त्यो घर उहाँ माथिबाट फ्याट झरेर घर यस्तो अवस्थामा छ।
त्यही पर्छ। यो चाहिँ कहाँको खोलो रे? पनौती होइन,
रोसी खोला
रोसी खोलो होइन, रोसी खोलोको।